अनुरोध गर्दछु। अनि त्यसै गरी यस प्रतियोगिता संयोजक तथा कैलाली जिल्ला खेलकुद विकास समितिका क्रिकेट सहप्रशिक्षक ज्ञानेन्द्र दडीबाना छेत्रीलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यस कार्यक्रममा पाल्नुभएका विभिन्न विद्यालयबाट त्यसै गरी क्रिकेट सहायक प्रशिक्षक कैलाली जिल्ला खेलकुद विकास समितिका जानकी कुमारी भट्टज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस प्रतियोगितामा पाल्नुभएका विभिन्न विद्यालयका खेल शिक्षकज्यूहरू, अन्य उपस्थित अभिभावकज्यूहरू र यो खेल हेर्न आउनुभएका सम्पूर्ण यथास्थानमा आसन भइदिनु हुनका लागि सादर अनुरोध गर्दै अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म Little Flower English Boarding School धनगढीका principal Ramchandra शाहीज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म व्यास तथा खादाले अतिथि, प्रमुख अतिथि लगायत अतिथिहरूको स्वागत र सम्मान गरिदिनु हुनका लागि म कैलाली जिल्ला खेलकुद विकास समितिका सहायक क्रिकेटका सहायक प्रशिक्षक जानकी कुमारी भट्ट लगायतलाई अनुरोध गर्दछु। कार्यक्रमलाई लामो नलम्बाइकन प्रमाणपत्र तथा ट्रफी वितरण गर्नुभन्दा अगाडि मन्तव्यको क्रमलाई जोड्न गएका छौँ। म आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि Little Flower English Boarding School धनगढीका principal Ramchandra शाहीज्यूलाई सादर अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अन्य मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकज्यूहरू लगायत दर्शक महानुभावहरू, यहाँहरू सबैलाई जय क्रिकेट, क्रिकेटमय अभिवादन छ। सबभन्दा पहिला कैलाली जिल्ला खेलकुद विकास समिति र कैलाली जिल्ला क्रिकेट क्लबको आयोजनामा जुन यो महिला क्रिकेट विद्यालय स्तरीय महिला क्रिकेट सञ्चालन भयो, यसको लागि म बाबुराजा दाई लगायतको टिमलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। धनगढी सिटी अफ क्रिकेट भनिसकेपछि धनगढीमा क्रिकेटका गतिविधिहरू बढिरहनुपर्छ, बाह्रै महिना धनगढीले क्रिकेट पाइरहनुपर्छ, धनगढीको टोल टोलमा गल्ली गल्लीमा क्रिकेटमय गतिविधिहरू बढ्नुपर्छ भनेर जुन अभियानमा हामी सबै आबद्ध छौँ, यो अभियान यो महिला क्रिकेटले पनि झन् एउटा इँटा थपेको छ र यो इँटा थप्ने काममा जुन जिल्ला खेलकुद विकास समिति र कैलाली जिल्ला क्रिकेट सङ्घ, कैलाली जिल्ला क्रिकेट क्लबले जुन यो भूमिका निर्वाह गरेको छ, यो भूमिका एकदमै उच्च प्रशंसनीय छ। यसको लागि म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यालय तहको क्रिकेट, जग विकास गर्ने क्रिकेट, त्यसमा पनि महिला क्रिकेट अहिलेसम्म भएको थिएन। हामीले पनि पुरुष क्रिकेट त गऱ्यौँ, चौथो सिजनसम्म सिद्ध्याइसकेका छौँ, तर महिला क्रिकेटमा हामी स्वयं हामीले पनि आँट गर्न सकेका थिएनौँ। आफैमा अप्ठ्यारो काम सँगसँगै सबैलाई यो सम्बन्धी, महिलालाई पनि यो सम्बन्धी जनचेतना बढाउने काम, आफैमा गाह्रो कामलाई जिम्मा लिएर जुन आज सम्पन्न गर्नुभएको छ, यो आफैमा एकदमै ठुलो, एकदमै उच्च मूल्यको काम रहनेछ। आगामी दिनहरूमा यो काम निरन्तरता रहोस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्दछु। र यस प्रतियोगिताबाट विजेता त्रिभुवन माध्यमिक विद्यालय र उपविजेता शारदा माध्यमिक विद्यालय दुईटै टिमलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा यस्तै उत्कृष्ट प्रदर्शनको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद। जय क्रिकेट।
धन्यवाद सरलाई। अब म आफ्नो।